हाई गाइज, आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु म प्रकाश नेपाली। आज पनि हाम्रो युट्युब च्यानललाई हेरिराखेर बस्नुभएको होला, कतिखेर भिडियो अपलोड गर्छ भनी हेरिराख्नु भएको होला। तर आज मैले भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिन। आज म यस्तो जङ्गलमा हिँडिरहेको छु, जहाँ गाउँमा यस्तो अवस्था भइरहेको छ। हेर्नुहोस् गाइज, साह्रै दुःख हुन्छ ओह्रालो उकालो गर्न, तपाईहरुलाई थाहा नै छ। देश विदेश स्वदेश जहाँसुकै काठमाडौँ, बुटवल, पाल्पा लगायतका अत्यन्तै बाहिरी देशहरू, विदेशहरू, कुवेत, कतार, दुबई लगायतका साउदी अरब जस्तामा बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यस गाउँठाउँको परिवेशलाई चित्रण गर्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। गाउँ बेसमा सानो बाटाहरू रहेका छन्, जहाँ जङ्गलै जङ्गल अनि डाँडा काँडा रहेका छन्, जताततै हरियालीले ढाकिसकेको छ। मौसम पनि बिहानको शुभ समय रहेको छ, जहाँ बाँदरले मकैको बाली सताउनका लागि सत्यानाश गरिरहेको छ, आएर सताइरहेको छ मकै खान नपाएर। दर्शकबिन, यी हेर्नुहोस् मकै, यहाँ मकै रहेको छ। गाइस, हामी आज फेरि तपाईहरुको माझमा नयाँ भिडियो अपलोड गरिरहेका छौँ। भिडियोलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। न्यू भ्लग रहेको छ। मैले एउटा यसभन्दा पहिला अर्को भिडियो अपलोड गरेको थिएँ। गाइज, न्यू बाटोमा आइसकेको छु। यता देख्नुहुन्छ यता ओह्रालो बाटो, अनि फेरि यता रहेको छ अर्को बाटो, देख्नु होला। अनि फेरि यता रहेको छ अर्को बाटो। म यो बाटो हिँडिरहेको छु है गाइज। म यो बाटो माथि निस्किँदैछु है। आज हाम्रो बाँदरले साह्रै सताइरहेको छ, मकै खान नपाएर होला सायद, होइन, त्यही भएर हो। अनि धुदी मारी लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ गाइजहरूको सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु, किनभने आज तपाईँहरूको माझमा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। पक्कै पनि साथ सपोर्ट गरिदिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। भिडियोलाई हेरिसकेपछि पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला, किनभने तपाईँको एक लाइकले हाम्रो मनोबल बढ्नेछ भने तपाईँको एक सेयरले गर्दा जहाँसुकैका ठाउँमा पनि स्वदेश तथा विदेशमा पनि यस भिडियो पुग्नेछ। गाउँ समाजमा कस्तो भइरहेको छ, के भइरहेको छ, सम्पूर्ण जानकारी डिटेल बुझ्नका लागि थाहा हुनेछ भन्दै तपाईँहरूको माझमा आज यस्तो खालको भिडियो लिएर उपस्थित भइसकेको छु। न्यू भ्लग हो, हामीसँग रमाइलो गरौँ, रमाउँ, नाचौँ, गाउँको दृश्य हेरेर रमाउँ, स्वदेश तथा विदेशमा रहौँ, गाउँको माया नमराउँ भन्न चाहन्छु। कस्तो लाग्यो फेरि गाइस? यहाँ एउटा फेरि अर्को बाटो नि भइसकेको छ, यी दुईवटा बाटा, यहाँ दुईवटा बाटा छन्। अब म कता जाने? म माथि जान्छु है गाइस, म माथि हिँड्ने है। आज बाँदर त लखटिरहेका छन् क्या गाइस, त्यही पनि बाँदर भन्ने थाहा होला नि गाइसलाई होइन, केलाई थाहा नहोस् त, गाउँमा बस्ने मान्छेलाई थाहा हुन्छ, अनि सहरमा बस्ने मान्छेलाई खासै थाहा हुन्न। त्यही नि त, उहाँउदी त पालेका बाँदर हुन् क्या, यहाँउदी त पुरै जङ्गली बाँदर आएर सत्यानाश गर्छ गाइस, त्यही भएर अलिक गाह्रो हुन्छ है गाइस। म यस्तो उसमा गइरहेको छु है केटा, हेर्नुहोस् गाइस, गाइज यहाँ हेर्नुहोस् गु यार, ओहो नि हगेर हेर्नु त, भैँसीले हगेको हो कि या मान्छेले हगेको हो कि, अचम्म लाग्यो यार। खत्तम भयो त गाइज। हरियाली हेर्नुहोस्, चिनिसक्नु भएको होला ठाउँ सम्पूर्णले चिन्नुभयो होइन, चिनिसक्नुभयो गाइज। हामी भने यतना गइसकेका थियौँ। बाँदर देख्न सक्नुभएको होला उहाँ, त्यहाँ बाँदर हेर्नु हो गाइज, बाँदर छ है त्यहाँ, हेर्नुहोस् रुखामा देख्नुभयो गाइज, रुखामा बाँदर छ है, हेर्नुहोस्। फेरि टोकिदिएला नि फेरि भाग्छु है म केटा गाइज, फेरि मलाई नि चेथर्ने ओर्ने पिट्ने गऱ्यो भने त मलाई डर लाग्छ है गाइज, बाँदरसित अलि डर लाग्छ है। त्यही भएर तपाईँहरूलाई लाग्छ कि नै? तपाईँलाई लाग्छ होला, सबैलाई लाग्छ डर त। एक दुईवटा बाँदरसँग डर लाग्दैन होइन, धेरै भयो भने त पिटेर कस्तो गराइहाल्छ, घेरिहाल्छ, घेर पालिहाल्छ नि होइन, डर त लागिहाल्छ नि, मान्छे हो हामी सबै, डर लागिहाल्छ। अलि सकस भइरहेको छ, उकालोमा हिँडिरहेको छु, यत्रो उकालो ए देख्नुभयो होला। दौब यस्तो निर्माण भइसकेको छ है, वाल उठाएर पहिरो जानु नजाओस् भनेर गाउँमा यस्तो अवस्था सिर्जना भएका छ, विकास भइसकेका छन्, बाटा घाटा विकास भइसकेका छन्। तपाईँहरू आउनुहुन्छ, गाउँमा रम्नुहुन्छ, फेरि विदेश जानुहुन्छ, फेरि स्वदेश आउनुहुन्छ। त्यसले गर्दा तपाईँहरूको माझमा धेरै इम्पोर्टेन्ट हुनेछ यो भिडियो भन्दै गाउँ समाजको भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आज पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि भेटौँला अर्को भिडियो लिएर उपस्थित हुनेछु। जय जय नेपाल, जय अर्घाखाँची, जय मेरो देश, जय गोर्खाली। धन्यवाद।